बिजनबारी डिग्री कलेजका नेपाली विभागद्वारा आज एक दिवसीय विभागीय संगोष्ठीको आयोजना गरियो। विभाग प्रमुख सह प्राध्यापक प्रकाश बर्देवाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रम 3 सत्रमा विभाजित गरिएको थियो। सह प्राध्यापक कर्ण छेत्रीले सञ्चालन गरेको कार्यक्रमको पहिलो सत्रको अध्यक्षता सह प्राध्यापक युवराज छेत्रीले गरेका थिए भने दोस्रो सत्रको अध्यक्षता विभाग प्रमुख प्रकाश बर्देवा अनि तेस्रो तथा अन्तिम सत्रको अध्यक्षता सह प्राध्यापक कर्ण छेत्रीले गरेका थिए। संगोष्ठीमा नेपाली विभागका दोस्रो, चौथो र छैटौं सत्रका विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। विशेषतः छैटौं सत्रका विद्यार्थीहरूले कार्यपत्र प्रस्तुत गर्दै अनुसन्धानात्मक अध्ययन र विचार अभिव्यक्तिको अभ्यास गरे। कार्यक्रमको समापनतर्फ सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पारितोषिक वितरण गरियो।
अध्यक्ष महोदयज्यू, साथै आदरणीय शिक्षकगण लगायत विभिन्न सत्रका विद्यार्थी एवं मेरा
सबैजनालाई आज भइरहेको यस विभागीय संगोष्ठीमा उपस्थित हुनुभएका मेरा यस सत्रका अध्यक्ष, शिक्षकगण, मेरो मित्रगण अनि मेरा प्यारा भाइ बहिनीहरू, म प्रतिज्ञा प्रधान। मेरो संगोष्ठीको विषय उत्तर आधुनिकतावादलाई लिएर म यहाँहरूसँग मेरो संगोष्ठी पत्र प्रस्तुत गर्न गइरहेको छु। उत्तर आधुनिकतावाद। उत्तर आधुनिकतावाद पोस्ट मोडर्निजम शब्दको नेपाली रूपान्तर हो। सन् 1934मा फ्रेडरिक डी ओनिस सर्वप्रथम पोस्ट मोडर्निजम शब्दको प्रयोग गरेका छन्। त्यस पछाडि आर्नोल्ड टोयनबीले अ हिस्टरी अफ हिस्ट्रीको पाँचौं भागमा पोस्ट मोडर्निजम शब्दको प्रयोग दुई विश्वयुद्धका बीचको समय जनाउनका लागि गरेका छन्। यसरी उत्तर आधुनिक शब्दको प्रयोग अघिबाटै भए तापनि यसको खास विकास दोस्रो विश्वयुद्धपछि भएको हो। पोस्टमोडर्निजमको शब्दका
विभागका अध्ययनरत दोस्रो सत्र, चौथो सत्रका विद्यार्थी नानीहरू सबैलाई यस संगोष्ठी कार्यक्रममा न्यानो स्वागत जनाउँदै अबको कार्यक्रम शुभारम्भ भएको घोषणा पनि यहाँबाट म गर्दछु। र कार्यक्रम राम्रो होस्, डिपार्टमेन्ट अफ नेपालीले एउटा बेग्लै प्रकारको गर्नुपर्छ, किनभने संगोष्ठी भनेको नै एउटा सबैभन्दा ठुलो आफूलाई तयार पार्ने खुड्किलो हो, जुन कुरा यहीँबाट सिकेर जानुपर्ने।